तपाईँको सबभन्दा ठुलो विशेषज्ञता हिप र निको प्रतिस्थापन, रिप्लेसमेन्ट, त्यो चाहिँ कुन चरणमा गर्नुपर्छ, कुन अवस्थामा?
हिप र नी रिप्लेसमेन्ट नम्बर 1, यो इमर्जेन्सी अपरेसन होइन, यो लग्जरी अपरेसन हो। दुईटा सर्कमस्टान्समा चाहिँ म पेसेन्टलाई होइन गर्नुहोस् नत्र फस्नुहुन्छ।
शरीरमा आएका कस्ता परिवर्तन अथवा कस्ता लक्षणबाट थाहा पाउने कि तपाईँको हड्डी जोर्नी कमजोर हुँदैछ?
16देखि 25 वर्षमा त्यसको बोनको डेन्सिटी म्याक्सिमम हुन्छ। अनि त्यसपछि हरेक वर्ष हाम्रो 25 वर्षपछि चाहिँ डेन्सिटी घट्दै जान्छ, खोक्रो हुँदै जान्छ। यस 0.3 to 0.5% per year भनिन्छ। लेडिजहरूमा चाहिँ एउटै प्रब्लम हो कि जब महिनावारी बन्द हुन्छ तब उहाँहरूको चाहिँ प्रब्लम केटा मान्छेभन्दा चाँडै प्रब्लम आउँछ, अस्टियोपोरोसिस चाँडै आउँछ। महिनावारी बन्द भएपछि नियरली 2 to 3% per year त्यो हड्डी नरम हुँदै जान्छ, तर केटा मान्छेको त्यही 0.5%मा जान्छ।
एउटा वयस्क मान्छेको चाहिँ 206वटा हाड हुन्छन्, तर बच्चा बच्चीको 260वटा हाड हुन्छ भनेर भने त्यो किन त्यस्तो फरक पर्यो? दुर्घटना आकस्मिकता भन्ने त बेग्लै कुरा भयो, तर प्राकृतिक रूपमा चाहिँ कुन उमेरदेखि चाहिँ समस्या देखिन थाल्छ? अहिले सबभन्दा ठुलो समस्या चाहिँ 40 कटेपछि होला सायद, घुँडा खिने। हामीले दैनिक रूपमा गर्ने क्रियाकलापहरूमा कस्ता काम, कस्ता क्रियाकलाप, कस्तो दैनिकीले हड्डीलाई कमजोर बनाउँछ र कसले कस्तो गतिविधिले मजबुत बनाउँछ?
भन्ने भेजिटेरियन्सहरूको चाहिँ भिटामिन डीको डेफिसियन्सी हुन चान्सेस बेसी हुन्छ। सबभन्दा कमन चिज बिरामीले लिएर आउने भनेको पेन हो। एउटा हड्डी, ढाडको हड्डी भाँचेको छ भने अर्को हड्डी फेरि भाँचिने रिस्क is nearly 20% हुन्छ। युकेमा
एकपटकभन्दा धेरै पटक प्रतिस्थापन गर्न मिल्छ कि मिल्दैन? नमस्कार, कार्यक्रम स्वास्थ्यका कुराको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी हाम्रो शरीरको संरचनाका विषयमा कुराकानी गर्दैछौँ। शरीर धेरै प्रणाली, धेरै अवयव मिलेर बन्छ, त्यसमध्ये पनि अस्थिपञ्जर हाड जस्तो छ हाम्रो शारीरिक बनावट त्यस्तै बन्ने हो। छाला, मासी, होइन, मांसपेशी, रगत भन्ने त त्यही हाडको संरचनाभित्रहरूमा रहने गर्छन्। एउटा परिपक्व र वयस्क मान्छेहरूका 206वटा हाड हुन्छन्। हाड जोर्नीको समस्या चाहिँ जब वृद्ध अवस्था हुन्छ त्यो अनिवार्य जस्तो मानिन्छ। बुढेसकाल लागे पछाडि जोर्नीमा अनि हाडमा, घुँडामा समस्या देखिने गर्दछ। हामी हाड जोर्नीका बहुआयामिक विषयमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ हाड जोर्नी तथा नशारोग विशेषज्ञ, अझ निर्दिष्ट रूपमा भन्दा उहाँ हिप एन्ड नी अर्थात् घुँडा तथा नितम्ब प्रतिस्थापन विशेषज्ञ हुनुहुन्छ डाक्टर शैलज रञ्जितकार। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
यो हाडको संरचनाबाटै कुरा गरौँ न। हामीले स्कुलमा सानामा पढ्दा चाहिँ के पढ्थ्यौँ भने एउटा वयस्क मान्छेको चाहिँ 206वटा हाड हुन्छन्, तर बच्चा बच्चीको 260वटा हाड हुन्छ भनेर भने त्यो किन त्यस्तो फरक पर्यो?
नर्मली त 206वटा हो। त्यो डिफ्रेन्स हुने चाहिँ बेसिकली हड्डीको डेभलपमेन्ट, एम्ब्रियोलोजिकल डेभलपमेन्टमा मात्रै डिफ्रेन्स हो। पछि गएर जब हड्डीहरू जुड्न थाल्छ त्यो पछि चाहिँ 206वटा हुन जाने हो।
जस्तो उदाहरणका लागि
अब हाम्रो स्कल बोनमा चाहिँ मा पनि डिफ्रेन्स हुन्छ। त्यसमा चाहिँ पछि गएर जस्तो अगाडिको यो occipital, I mean frontal bone हो, त्यो चाहिँ अलग अलगै हुन्छ, पछि गएर जोड्न जाने हो होइन। त्यसरी चाहिँ ठाउँ ठाउँमा त्यस्तो डिफ्रेन्स हुन्छ। अनि त्यसले गर्दा चाहिँ यो हड्डी चाहिँ नम्बर डिफ्रेन्ट हुने कारण हो। अनि जब एडल्ट हुन्छ, मेच्योर त्यो हड्डीहरू सबै जुन चाहिँ बनेको हड्डी चाहिँ जोड्न थाल्छ, तब चाहिँ 206वटा हुन थाल्छ, हुन्छ। हजुर।
हड्डी सम्बन्धी सबभन्दा धेरै चाहिँ तपाईँ चिकित्सकका रूपमा होइन, हड्डी अथवा जोर्नी सम्बन्धी सबभन्दा बढी बिराम चाहिँ रोग चाहिँ कस्तो हुन्छ, कस्तो रोग लिएर आउँछन्?
अब त्यो त उमेरसँग कुरो पनि कुरो भयो होइन। अब यङ्गर जेनेरेसन मान्छेहरूको बढी जति चोटसँग सम्बन्धित हुन्छ र उमेर गएकोहरूको बढी जति खिएर र नसा च्यापेर त्यस्तो किसिमको बढी जति ढाड दुख्ने या घुँडा दुख्ने या चाहिँ हाम्रो हिप जोइन्टहरू दुख्ने त्यस्तो किसिमको हिँड्न गाह्रो हुने उमेर गएपछि हुन्छ। तर अब यङ्गर जेनेरेसनको चोट कारणले घुँडामै भन्नु लिगामेन्ट इन्जुरी, कुरकुरे हड्डीहरू च्यातिने त्यस्तो किसिमको या फ्र्याक्चरहरू हुने त्यस्तो किसिमको लिएर आउनुहुन्छ।
दुर्घटना आकस्मिकता भन्ने त बेग्लै कुरा भयो, तर प्राकृतिक रूपमा चाहिँ कुन उमेर समूहदेखि चाहिँ सामान्यतया फेरि उमेर पनि बायोलोजिकल उमेर र फेरि फिजिकल उमेरको कुरा होला होइन, कुन उमेरदेखि चाहिँ समस्या देखिन थाल्छ?
अब यो त्यो भनौँ न, हड्डी कसैको एक्सिडेन्ट भएर हड्डी भाँचिने अर्कै कुरो हो, तर
मैले स्वाभाविक कुरा गरेँ।
सानो इन्जुरीमा पनि कसैको हड्डी भाँच्यो भने त्यो जस्तो चिप्लेर लड्यो, भुइँमा लड्यो भने त्यतिमा हड्डी भाँचिनु भनेको त्यो अलिक त्यसमा केही प्रब्लम छ त्यो हड्डीमा, होइन। हाम्रो कमनेस्ट चिज चाहिँ हामी अस्टियोपोरोसिससँग जोडिन्छौँ भने चाहिँ हड्डी नरम हुने या हड्डी खोक्रो भएर जाने, होइन। त्यो हाम्रो हड्डी हाम्रो उमेरसँग हेर्दा 16देखि 25 वर्षमा त्यसको बोनको डेन्सिटी म्याक्सिमम हुन्छ। अनि त्यसपछि हरेक वर्ष हाम्रो 25 वर्षपछि चाहिँ डेन्सिटी घट्दै जान्छ, खोक्रो हुँदै जान्छ। यस 0.3 to 0.5% per year भनिन्छ। अनि
ए भनेको शरीरको हाडको चाहिँ सबभन्दा विकास र त्यसको कडापनको चाहिँ पराकाष्ठा भनेको 25 वर्षको उमेर।
त्यो कडापन चाहिँ 16देखि 25 हो। त्यसले गर्दा हामी अब बच्चाहरूलाई दौडाउँछौँ, घाममा खेलाउँछौँ, होइन। त्यो जति उनीहरूले फिजिकल एक्टिभिटी गर्छ त्यति उनीहरूको हड्डी कडा हुन्छ। त्यो नेचरले हड्डीको क्यारेक्टर कस्तो छ भने जहाँ हामीले वेट दिन्छौँ त्यो कडा हुन्छ, जहाँ वेट दिँदैनौँ त्यो नरम हुन्छ। जस्तो प्लास्टर लगाएर धेरै राख्यो भने त्यो हड्डी नरम भएर जान्छ। सो त्यसले गर्दा चाहिँ 25 वर्षपछि चाहिँ यो हाम्रो नेचुरल अब रोगसँग सम्बन्धित भनेको एउटा नेचुरल कुरो, 25 वर्षपछि चाहिँ every year 0.3 to 0.5% हाम्रो हड्डी नरम हुँदै जान्छ, त्यो फ्याक्ट हो। त्यसपछि भने
नरम भन्नेको सुन्दा राम्रो सुनियो, कमजोर हुँदै जान्छ।
कमजोर हुँदै जान्छ, होइन, त्यो खोक्रो हुँदै जान्छ त्यो। अनि अब त्यो लेडिजहरूमा चाहिँ एउटै प्रब्लम हो कि जब महिनावारी बन्द हुन्छ तब उहाँहरूको चाहिँ प्रब्लम केटा मान्छेभन्दा चाँडै प्रब्लम आउँछ, अस्टियोपोरोसिस चाँडै आउँछ। उहाँहरूको चाहिँ अबाउट यो महिनावारी बन्द भएपछि 2% per year, nearly 2 to 3% per year त्यो हड्डी नरम हुँदै जान्छ, तर केटा मान्छेको त्यही 0.5%मा जान्छ। त्यसले गर्दा लेडिजहरूको अराउन्ड 60 इयर्समा प्रब्लम आउँछ, केटा मान्छेको अराउन्ड 65 to 70मा आउँछ। सो अस्टियोपोरोसिसको प्रब्लम त्यही हुन्छ। त्यसले गर्दा हामीले अब केही हिस्ट्री अफ भनौँ न कसैको wrist fracture, one of the earliest sign देखिने भनेको सानो इन्जुरीमा रिस्ट फ्र्याक्चर भयो, होइन। त्यस्तो भयो भने हामीले अस्टियोपोरोसिस सोच्नुपर्छ। त्यो हुन्छ भन्ने छैन, तर कमसेकम सोच्नु पर्यो, त्यसको इन्भेस्टिगेट गर्नु पर्यो, त्यसो गर्नु पर्यो।
उमेर भनेको चाहिँ सबभन्दा ठुलो इकाइ रहेछ क्या, सूचकाङ्क। मान्छे मर्ने भनेको पनि प्राकृतिक रूपमा मर्छ भनेको के होला भने तपाईँका भएका अवयवहरू, अङ्गहरू निष्प्रभावी भए, काम गर्न सकेनन्, कमजोर भए भनेर मर्ने त हो नि होइन, एउटा निश्चित उमेर पश्चात। त्यो भनेको हाडदेखि मांसपेशीदेखि लिएर प्रणालीदेखि लिएर होइन सबै कुरा रहेछ नि त।
त्यो त हो, त्यो त हामी अब इभन क्रोमोजोमल लेभलमा पनि भन्यो भने त्यहाँ क्रोमोजोमको त्यो टेलोमेयर्सहरू हुन्छ, त्यो जसको लामो हुन्छ उनीहरूको लाइफ लामो भन्छ, होइन। अब त्यो त त्यसको विशेषज्ञले बेसिक भन्न सक्नुहुन्छ, मैले त्यो डिटेलमा त्यसको भन्न सक्दिनँ। तर हाम्रो हड्डी पनि अब त्यसरी बिस्तारै विक हुँदै जान्छ। हड्डी कमजोर भएर जानेलाई अस्टियोपोरोसिस भन्यो, या मसल पनि हाम्रो सुक्दै जान्छ नि, त्यसलाई सार्कोपिनिया भन्छ, होइन। त्यो सँगै सँगै भएर जाने कुरो हो। त्यो त एजसँग ग्रेजुअली सबैको डेभलप भएर त्यसरी भएर जाने हो। त त्यसलाई कसरी रिटेन गर्न सक्ने हो त्यो हामीले सोच्नुपर्ने हुन्छ। अब रिटेन पनि 100% त गर्न सकिँदैन, त केही कुरो 5 वर्षमा जाने भए त्यसलाई 10 वर्ष कसरी बनाउने त्यति मात्रै हामीले सोच्न सक्छौँ।
अजम्बरी होइन, दीर्घ जीवन बनाउन सकिएला, स्वस्थ जीवन बनाउन सकिएला, तर अजम्बरी त कसैले बनाउन सकिँदैन।
सकिन्छ, गर्न सक्दैन हो, त्यो त गर्न सकिँदैन। त्यो अजम्बरी भन्यो अलिकति नेपालीमा चाहिँ अलिकति मलाई त्यसको मिनिङ के भन्नुहुन्छ अजम्बरी भने?
अजम्बरी भनेको कहिले पनि नमर्ने।
ए, कहिले पनि नमर्ने त हुँदै हुँदैन नि, त्यो त हुनै सक्दैन। अब मर्न त सबैले मर्नै पर्छ, हरेक सेल त मर्नै पर्छ।
अहिले सबभन्दा ठुलो समस्या चाहिँ 40 कटेपछि होला सायद, घुँडा खिने।
अब 40 कट्न साथ घुँडा खिने त अब सुरुवात हुनसक्छ, त्यसले गर्दा सबैको सिम्टमै हुन्छ भन्ने छैन। घुँडा खिने भनेको पनि एउटा कारणले हुने त होइन, त्यसको मल्टिफ्याक्टोरियल भन्छु यसमा। जस्तो एउटा उमेर एउटा चिज हो, जति उमेर गयो त्यति बिस्तारै जाने हो। लेडिजहरूको यो कहिलेकाहीँ चाहिँ उहाँ देखिएको छ महिनावारी रोकेपछि अलिकति चाँडै हुने, कसैको हेरिडिटरी हुन्छ, जेनेटिक इम्प्लिकेसन्सहरू, जस्तो कसैको चाहिँ औँलाहरूको टुप्पाहरू त यत्तिकै खिएर जाँदा हामी हातमा त हिँड्दैनौँ, तर औँलाहरूको जोड्ने किन खिने, जेनेटिक इम्प्लिकेसन्स हुन्छ। कसैको भनौँ न उहाँहरू आर्मीमा हुनुहुन्थ्यो र त्यो घुँडालाई युज र मिसयुज पनि भयो होइन, या लङ डिस्टेन्स रनर्सहरू भयो, रोड रनर्सहरू भयो, कसैको चाहिँ त्यो कारण इन्जुरी भयो होइन, लिगामेन्ट इन्जुरी, कुरकुरे हड्डी च्यातियो, त्यसले गर्दा चाहिँ कसैको चाहिँ अब 60-65मा आउनुपर्ने 40मा आइदिन्छ होइन। कसैको बाथको कारणले हुन्छ, रुमेटोइड आर्थराइटिस भनेर हुन्छ, त्यसले पनि घुँडा चाँडै खियाइन्छ। सो मल्टिपल कारणले घुँडा खिएर जाने 40 वर्षको उमेरमा नर्मली नहुनुपर्ने, त्यो भइदियो भने त्यसको सेकेन्ड्री कारण केही हुनुपर्ने हो भनेर खोज्नु।
यो विशेष गरी अलिकति शरीरको संरचनामा हाडको संरचनाका विषयमा बताइदिनुहोस् न। हाडको, जोर्नीको शरीरमा कसरी काम गर्छ, यसको महत्त्व अथवा यसको भूमिका के हुन्छ?
हाड हाम्रो अब जिउको एउटा स्केलेटन हो, भनेपछि एउटा जिउलाई नरम अब मसललाई या त्यसको भित्रको स्ट्रक्चरलाई सपोर्ट गर्ने एउटा स्ट्रक्चर हो। त्यसले अब जस्तो छातीमा भयो करङले मुटुलाई प्रोटेक्ट गर्छ या चाहिँ फोक्सोलाई प्रोटेक्ट गर्छ होइन, या खुट्टामा चाहिँ अब हाड भएन भने त हामीले लोड लिनै सक्दैन, त्यसले जुन चाहिँ मेकानिकल वेट हाम्रो बडीको वेट लिने हो त्यो त हड्डीले मात्रै लिन सक्छ। सो हड्डीको इम्पोर्टेन्स चाहिँ एउटा जिउलाई एउटा सपोर्टिभ मात्रै हो भनौँ न, सपोर्ट गर्न र हामी हिँड्न सक्नु या आफ्नो इम्पोर्टेन्ट भाइटल अर्गन्सलाई प्रोटेक्ट गर्न त्यसको लागि हो। जस्तो अब हाम्रो स्केलेटन छाला मुनि भयो, तर कोही कोही एनिमल्सहरूको या चाहिँ इन्सेक्ट्सको हुन्छ एक्जोस्केलेटन हुन्छ। जस्तो हजुरले कक्रोच हेर्नुभयो भने त्यो एक्जोस्केलेटन, त्यो एक्सोस्केलेटन छाला बाहिर छ त्यसको होइन, तर हाम्रो स्केलेटन एन्डोस्केलेटन हो, भनेपछि छाला मुनि छ त्यो। सो त्यो अब त्यसैले कुनै पनि एउटा लिभिङ बिइङलाई स्केलेटन हुन जरुरी छ, अदर देन माइक्रोस्कोपिक जस्तो एमिबा हुन्छ त्यस्तो चाहिँ स्केलेटन हुँदैन। तर मल्टिसेलुलर अर्गन्सहरूमा एनिमल्सहरूको चाहिँ एउटा स्केलेटन नभइकन त्यो त एउटा जेली जस्तो भइदिन्छ होइन। त्यसले गर्दा हामीलाई स्केलेटन चाहिँ एउटा सपोर्ट स्ट्रक्चर सपोर्टको लागि पनि हो र हाम्रो भाइटल अर्गन्सलाई प्रोटेक्ट गर्नको लागि पनि हो।
हामीले दैनिक रूपमा गर्ने क्रियाकलापहरूमा कस्ता काम, कस्ता क्रियाकलाप, कस्तो दैनिकीले हड्डीलाई कमजोर बनाउँछ र कसले कस्तो गतिविधिले मजबुत बनाउँछ?
कमजोर बनाउने भनेको अब यो हामीले बच्चादेखि सोच्नुपर्ने हुन्छ। जस्तो बच्चाको हेल्थ, खेल्ने, घाममा बस्ने, जुन चाहिँ भिटामिन डी घामबाट आउँछ र हामीले भएसम्म त्यो हड्डीलाई जस्तो अघि भने 25 वर्षको उमेरसम्म जति पिक बोन डेन्सिटी जति माथि गयो, म्याक्सिमम् गऱ्यो, त्यति त्यो पर्सनलाई राम्रो हो।
सकेसम्म तपाईँले त्यसलाई चाहिँ अभ्यास गराउनु पर्यो।
सक्यो त्यो पिक गर्नु पर्यो। अनि जस्तो एउटा इक्जाम्पलमा कस्तो हुन्छ नि, हामी नर्मली त हातमा टेक्दैनौँ भने चाहिँ हाम्रो माथिको स्केलेटन जहिले पनि बोनको density less than lower body हुन्छ, किन यो त तलतिर हामी वेट लिन्छौँ। र यो कुरो तपाईँले जिम्नास्टहरूको हेर्नु भएन, उनीहरूको अप्पर बडीको स्केलेटनको बोन डेन्सिटी पनि हाई हुन्छ। सो त्यसले प्रुभ गर्छ कि जहाँ चाहिँ वेट लिइन्छ जसले त्यो चाहिँ हड्डी चाहिँ कडा हुन्छ। सो हामीले सानो बच्चादेखि नै एउटा हेल्दी एटमोस्फियर फर चाइल्डलाई गर्नु पर्यो। अनि अब एडल्ट भइसकेपछि चाहिँ एउटा regular exercises, weight bearing exercise जस्तो हिँड्ने, दौडिने, या मसलको टोन बढाउने जस्तो वेट बेयरिङ जस्तो डम्बेल्सले गर्ने, जिममा एक्सर्साइजेसहरू गर्ने, अनि हेल्दी ह्याबिट्स। हेल्दी ह्याबिट्स भनेको हामीले good amount of calcium regular, जस्तो भनौँ न हजुरलाई मलाई approximately 750 milligrams of calcium per day चाहिन्छ एउटा कुरो होइन। अब भर्खर सानो बच्चालाई अराउन्ड 600 मिलिग्राम्स मात्रै चाहिन्छ। त्यसरी अब प्रेग्नेन्सीमा अलग्गै भयो, ल्याक्टेटिङ अलग्गै भयो होइन। सो क्याल्सियम प्रशस्त चाहिन्छ। भिटामिन डी, बच्चामा भिटामिन डी राम्रै चाहिन्छ। भिटामिन डी होइन भने तपाईँले जति क्याल्सियम खानुभए पनि त्यो आन्द्राबाट भित्र छिर्दैन होइन। सो भिटामिन डीले बोनलाई मिनरलाइजेसन गर्छ। यो सबै कुरो हामीलाई हड्डीलाई कडा गर्ने तरिका हो। अब केले हड्डीलाई नरम गर्छ त? एउटा चाहिँ अब couch potato, you not doing anything होइन, के पनि गर्नुहुन्न, बस्नुहुन्छ, खास फिजिकल एक्टिभिटी छैन र मोटापन भयो या चाहिँ अब केही रोगहरू छ।
आलस्य हुनुहुन्छ तपाईँ।
रोग आउने भन्दा अगाडि चाहिँ एकदमै कन्ट्रिब्युट गर्ने, प्रब्लम गर्ने चिजहरू चाहिँ एल्कोहल एन्ड स्मोकिङ हो। सो एल्कोहल लङ टर्ममा अस्टियोपोरोसिस गराउँछ, हड्डीलाई नरम गराउँछ। सिमिलरली स्मोकिङ छ। सो गुड इटिङ ह्याबिट्स भनेपछि राम्रो खाना, high protein, calcium, vitamin D and exercises and avoid alcohol र स्मोकिङ। यो
मांसाहारी शाकाहारीको चाहिँ सम्बन्ध के छ?
युजली त्यसमा फरक के हुन्छ भने भेजिटेरियन्सहरूको चाहिँ भिटामिन डीको डेफिसियन्सी हुन चान्सेस बेसी हुन्छ। किन हाम्रो भिटामिन डी भनेको कि हामीले घामबाट लिनु पर्यो होइन। अब हामी डार्क स्किन मान्छेहरूलाई घामको एक्सपोजर लामो ड्युरेसन चाहिन्छ, maybe 2-3 hours, exactly time कसैले निकालेको छैन। तर fair people, Caucasian group of पिपलहरूलाई चाहिँ सानो time, say 45 minutes, half an hour घाममा डेली रिक्वायरमेन्ट भए पुग्छ। फुडको हिसाबमा भेजिटेबल्सहरूमा चाहिँ भिटामिन डी हुँदैन र कुनै कुनै मसरुम्समा हुन्छ भन्छ सर्टेन स्पिसिसमा, तर नर्मली भेजिटेरियन्सहरूको चाहिँ भिटामिन डी डेफिसियन्सी हुन्छ, किनभने घाममा बसेन र फुडमा भएन भने हुँदैन। फुडमा highest source of vitamin D भनेको यो फिसमा हो होइन, जस्तो कड, हेरिङ, सालमन, यो त बाहिरतिर पाउने। अब हाम्रो यतातिर फिस ओइलमा भन्छ ट्राउटहरू यस्तो फिसहरूमा हुन्छ, रातो मासुमा हुन्छ, अन्डाको पहेँलोमा हुन्छ। सो त्यहाँबाट हामीले भिटामिन डी लिनु पर्यो। सो भिटामिन डीको कमी बढी जति चाहिँ हामीले चाहिँ नखाएर हुने चिज हो होइन, कि नलिएर मान्छे खाएन भने भोकाएको जस्तै भयो। किन यो भिटामिन डी गएर स्टोर हुने हाम्रो पानीको ट्याङ्की त कलेजो हो, अनि कलेजोबाट चाहिँ डेली रिक्वायरमेन्ट जति छ चाहिन्छ त्यो चाहिँ किडनीमा गएर एक्टिभेट हुने हो, अनि त्यो एक्टिभेटेड भिटामिन डीले काम गर्ने हो। सो त्यसरी चल्छ। त्यसरी भेजिटेरियन र नन भेजिटेरियनमा प्रब्लम चाहिँ मेनली भिटामिन डीको प्रब्लम, कि त्यसलाई चाहिँ अरू केही क्याप्सुल्सबाट लियो भने अर्कै कुरो हो, तर त्यो फुड हड्डीलाई चाहिँ अलिक प्रब्लम गर्न सक्ने प्रब्लम चाहिँ भिटामिन डीको कमीबाट यो डिफ्रेन्स हुन्छ।
तपाईँले शरीरमा आएका कस्ता परिवर्तन अथवा कस्ता लक्षणबाट थाहा पाउने कि तपाईँको हड्डी जोर्नी कमजोर हुँदैछ?
अब सबभन्दा कमन चिज बिरामीले लिएर आउने भनेको पेन हो होइन। जस्तो जोड्नी खिएर गयो भने पेन आउँछ, दुखाइ हुन्छ, सुन्निएर आउन सक्छ, हिँड्नमा गाह्रो हुन्छ, घुँडा खुम्च्याउन गाह्रो या जोड्नी खुम्च्याउन गाह्रो हुन्छ। यो चाहिँ अब घुँडा खिने साइनहरू हो। अब हड्डी नरम हुने साइन भनेको त खासमा कोही कोहीलाई चाहिँ जिउै दुख्ने, हड्डी जस्तो भिटामिन डी कमजोर भएको मान्छेहरूको बढी साइन कस्तो आउँछ, चल्न मन नलाग्ने, लत्रक्क आलस्य हुने, टायर्डनेस, मलेज भन्छ होइन।
आलस्य हुने।
र मासु मासु
म शाकाहारी भएका कारणले मेरो पनि केही महिना अगाडि एकदमै आलस्य हुने, आलस्य त काममा देखिँदैन होला तर आफूलाई अनुभूत हुन्छ नि त, सुत्न मन लाग्ने, आलस्य हुने।
हजुर हुन्छ, बिहान उठ्दा फ्रेस नहुने होइन।
अनि परीक्षण गराएको त 13 रहेछ।
हो, सो यो भेजिटेरियन्सहरूमा एउटा प्रब्लम हो, त्यसमा त्यो अवेर हुनु पर्यो। त्यसको चाहिँ जस्तो म नि महिनामा एउटा maintenance dose of vitamin D खान्छु होइन, किनभने अब विन्टर्समा अब कति घाममा बसिन्छ, हामी लामो घाममा पनि बस्दैनौँ र जहिले पनि मिटै खान्छ भन्ने जरुरत छैन। सो रिस्क सबैलाई छ, स्पेसली हामी एसियन्स, डार्क स्किन मान्छेहरूलाई अलिकति रिस्क बेसी हुन्छ, त्यो गर्दा त्यो हुन्छ।
यो विशेष गरी हाड जोर्नीसँग सम्बन्धित चाहिँ पेसाको पनि त कर्म होला नि, कस्तो पेसा भयो भने जोखिम हुन्छ र कस्तोमा भयो भने जोखिम हुँदैन भन्ने।
त्यो एक्ज्याक्टली छुट्याउन त गाह्रै हुन्छ होइन, किनभने एकदम एक्टिभ खेलाडीहरूको पनि प्रब्लम हुन्छ, उनीहरू जोड्नेहरू खेल्दा खेल्दा जोड्नेको चोट लाग्यो र त्यसको कारणले भयो, या चाहिँ अब चल्दै नचल्ने या यत्तिकै सुस्त बस्ने मान्छेहरूको पनि अब मसल विकनेस भयो होइन। जस्तो घुँडा खिँदै गयो भने थाइको मासु कमजोर हुन्छ, हिप खिएर गयो भने चाकको मासु कमजोर भएर जान्छ। सो एउटा रेगुलर एक्सर्साइज र एक्टिभिटी नगर्ने मान्छेहरूको जहिले पनि अलिकति प्रब्लम हुनसक्छ। त्यसैले यही ग्रुप अफ मान्छेको मात्रै प्रब्लम हुन्छ भन्न मिल्दैन। अब त्यो सर्कमस्टान्स अनुसार हामीले सोच्नुपर्ने हुन्छ। हजुर।
विशेष गरी तपाईँलाई शरीरमा त्यो दुखाइ भएर आउने त बेग्लै कुरा हो, होइन? नदुखिकन अथवा सामान्य रूपको अवस्थामा पनि मान्छेले त जुनसुकै कुरा दबाएर राख्छन् नि त, तर त्यो लक्षणले गर्दाखेरि अब चाहिँ मेरो समस्याको चरणमा प्रवेश गरौँ है भनेर मान्छेले आफै अनुभूत गर्ने के। जस्तो हाम्रो यो कुराकानी हेरेर पश्चात पनि कहिले कता दुख्ने कहिले कता दुख्ने भइरहन्छ, तर त्यो दुखाइ चाहिँ हाड जोर्नीकै समस्या हो भन्ने थाहा पाउनलाई मूलभूत लक्षणहरू के?
अब त्यो एक्ज्याक्टली सिम्टम्सहरू हाडकै हो भन्न त अब जस्तो जोड्नेकै हो भन्ने त जोड्ने सुन्निने दुख्ने मेन त दुखाइको कुरो हो। त्यसमा अब त हड्डी नरम हुने चाहिँ बिरामीले कहिले पनि मेरो हड्डी नरम भयो भनेर आउँदैन, त्यहाँ आउनुहुन्न होइन। त मेन उहाँहरू हामीले नरम हुन थाल्यो भनेर सोच्ने चाहिँ एउटा उमेरसँग हो या चाहिँ पहिला कतै फ्र्याक्चर भइसकेको छ होइन। सो जस्तो भनिन्छ ढाडमा अब सिम्पल चिप्लेर भुइँमा चाकमा थचार्यो र ढाडको हड्डी भाँच्यो, त्यतिमा त हड्डी भाँचिँदैन। अब त्यो भयो भने हामीले अस्टियोपोरोसिस या हड्डी नरम भएर गएको सोच्नुपर्ने हुन्छ। अनि एउटा हड्डी ढाडको हड्डी भाँचेको छ भने अर्को हड्डी फेरि भाँचिने रिस्क is nearly 20% हुन्छ। सो त्यसरी गर्दा जस्तो अब यो रिस्टको हड्डी भाँचिने हो, त्यो अराउन्ड 60 वर्ष मान्छेको सिम्पल इन्जुरीबाट रिस्ट हड्डी भाँच्यो भने हामीले जहिले पनि अस्टियोपोरोसिस सोच्नुपर्छ। त्यो किन त्यो अर्लिएस्ट साइन अफ हड्डी नरम हुने हुनसक्छ त्यो। सो पेसेन्टले हामीसँग आउने बेला मेरो हड्डी नरम भयो भनेर त कहिले पनि आउनुहुन्न होइन, हड्डी अलिकति दुख्यो भनेर आउनुहुन्छ या चाहिँ हड्डी भाँचिएर आउनुहुन्छ। सो बढी जति इन्भेस्टिगेसन हुने चाहिँ भाँच्यो भने गर्ने कुरो हो त्यो।
तपाईँको सबभन्दा ठुलो विशेषज्ञता हिप र निको प्रतिस्थापन रिप्लेसमेन्ट, त्यो चाहिँ कुन चरणमा गर्नुपर्छ, कुन अवस्थामा?
अब हिप र नी रिप्लेसमेन्ट नम्बर 1 यो इमर्जेन्सी अपरेसन होइन, यो लग्जरी अपरेसन हो होइन। हामीले आफ्नो क्वालिटी अफ लाइफलाई राम्रो पार्न हो होइन। कि चाहिँ अब जस्तो घुँडा खिएर गयो, हिँड्न सकेन, पहिला पहिला भन्थ्यो मेरो उमेरले भएको, अब के यत्रो खर्च गर्ने के गर्ने होइन, मलाई ठिकै छ भनेर। अब त्यो गर्दा भनौँ न एउटा 60 वर्षको मान्छेलाई चेयरबाट हिँडेर बजार गएर सपिङ गरेर आउन गाह्रो, या चाहिँ एउटा एक कप चिया आफूलाई बनाउन किचनमा गरेर बनाउन गाह्रो छ भने त्यो मान्छेको क्वालिटी अफ लाइफ त एकदमै एफेक्ट भयो होइन। अब त्यस्तो सिचुएसनमा खिएको छ भने गर्नु इम्पोर्टेन्ट हो। यसमा गर्नै पर्ने होइन, अब त्यस्तो भन्नु मिल्दैन, जहिले पनि यो पेसेन्टको डिसिसन हो। सो मैले जहिले पनि पेसेन्टसँग काउन्सिल गर्दा चाहिँ यसको राम्रो कुरो यो हो, नराम्रो कुरो यो हो। अब अपरेसन गर्दा पनि त रिस्क हुन्छ होइन, रिस्क हुन्छ।
हो नि।
सो कसैले भन्नुभयो भने म अब हप्ता दुई हप्तामा एउटा पेन किलर खान्छु, हिँड्न त हिँडिरहेको छु, तर एक्सरेमा हेर्दा एकदम खिएको हुन्छ। अनि त्यस्तो सिचुएसनमा हुँदा चाहिँ म उहाँहरूलाई फिजियो गर्नुहोस्, हेर्नुहोस् के छ, अहिले दौडिहाल्नु पर्दैन। तर दुईवटा सर्कमस्टान्समा चाहिँ म पेसेन्टलाई होइन गर्नुहोस् नत्र फस्नुहुन्छ, त्यसमा चाहिँ हड्डी एकदमै खिएर जाने या चाहिँ हड्डी चाहिँ त्यो घुँडाको हड्डी चाहिँ साइडवेज हल्लिने, ट्रान्सलेसन भन्छ। त्यो दुईवटा सर्कमस्टान्समा चाहिँ मैले पेसेन्टलाई अवेर गर्नु पर्यो, अब तपाईँ फस्दै हुनुहुन्छ। त्यस्तो हड्डी एकदमै इरोजन भएर गएको छैन, खिएर गएको छैन भने युजली पेसेन्टको सिम्टम अनुसार गर्नुपर्ने हुन्छ। हामी नर्मली चाहिँ 60 वर्ष नाघिसकेपछि चाहिँ त्यतातिर ढल्किन्छौँ। तर हरेक 60 वर्षको गर्नुपर्छ भनेको होइन, उहाँको सिम्टम्स भएन। अब एकजना कोही 40 वर्ष या 45 वर्षको आउनुभयो भने भएसम्म यसलाई डिले गर्न कोसिस गरौँ, अरू तरिकाले ट्रिट गर्न कोसिस गरौँ भन्छौँ। अब एजको हिसाब हुन त एज एउटा फिजियोलोजिकल एज हामीले सोच्नुपर्छ। 60 वर्षको मान्छे 80 पनि हुनसक्छ, 80 वर्षको मान्छे 60 पनि हुनसक्छ। तर डेटा अनुसार यो देखाइन्छ कि 80 वर्ष नाघिसकेपछि रिस्क अफ सर्जरी अलिकति बेसी हुन्छ त्योभन्दा मुनि भन्दा। अब त्यसैले चाहिँ हामी अराउन्ड से 65देखि गएर सिम्टम्सहरू भयो भने चाहिँ त्यही अनुसार एडभाइस गर्छौँ। अनि अब सपोज 70 वर्ष मान्छेलाई अपरेसन गऱ्यो भने त्यो इम्प्लान्ट त 15 वर्ष जति टिक्छ होइन। भनेपछि त्यो जे गर्नु छ त्यो मान्छेलाई उहाँको जिन्दगीमा एकचोटि मात्रै परोस् भनेर क्या। अब 40 इयर्सको गर्नुभयो भने 15 वर्षमा एउटा फेरि गर्नु, रिपिट गर्नु पर्यो। भनेपछि जति रिभिजन गर्यो त्यति कम्प्लेक्सिटी हुन्छ, त्यति आउटकम पुवर हुन्छ होइन। त्यसले गर्दा हामी जति लेट एजमा गऱ्यो त्यति बेटर हो। तर अब 80 वर्ष पनि नाग्नु भएन होइन। त्यसले अराउन्ड 65 एउटा चाहिँ एउटा राम्रो एज हो।
सबैले पर्छ कि?
सबैले पर्दैन, सिम्टम हुनु पर्यो र उहाँको क्वालिटी अफ लाइफलाई एफेक्ट गर्नु पर्यो। अब एउटा भेरी इन्ट्रेस्टिङ एक्जाम, यो म जहिले पनि एक्जाम्पल दिन्छु। अब हरेक क्वालिटी अफ लाइफ र पेन भनेको सब्जेक्टिभ हो। हजुरलाई फिलिङ हुने अलग्गै पेन हो, मलाई हुने अलग्गै हो, हजुरलाई प्रब्लम अलग्गै। सो म एज अ जुनियर रेजिस्ट्रार म पहिला मेरो कन्सल्टेन्टसँग बाहिर काम गर्दा एउटा पेसेन्ट आउनुभएको थियो होइन। उहाँ चाहिँ रिटायर्ड पर्सन, अनि उहाँको हिप खिएको थियो तर त्यस्तो डिजास्ट्रस थिएन। अनि उहाँको डिमान्ड चाहिँ के हो भने म रिटायर भइसकेँ, मलाई गल्फ खेल्नु छ, मलाई 2 होल्सभन्दा थर्ड होलसम्म जाने बेला मलाई गाह्रो छ, अब मेरो क्वालिटी अफ लाइफमा एफेक्ट भयो, अब त्यसैले मलाई चाहियो। अब त्यति खिएकोमा 3 होल्स हिँड्न सक्ने मान्छे कति कति मान्छेलाई त that is normal in life होइन। तर त्यो मान्छे एक्टिभ हुनुभएकोले उहाँलाई चाहिँ डिमान्ड चाहिँ अर्ली भयो। सो त्यसले गर्दा चाहिँ यो हरेक मान्छेको क्वालिटी अफ लाइफ डिफ्रेन्ट हुन्छ होइन। सो त्यो अनुसार हामीले सोच्नुपर्ने हुन्छ। सो यति खिन साथ गर्नुपर्ने भन्ने होइन, खालि डिफर्मिटी डेभलप हुनु भएन। त्योभन्दा अगाडि चाहिँ पेसेन्टको कुरा सुनेर पेसेन्टको डिमान्ड इन लाइफ के छ, उहाँको क्वालिटी इन लाइफ केमा प्रब्लम भएछ, त्यो अनुसार मात्रै डिसिसन।
एउटै किसिमको चोटपटक, घाउ, दुखाइ, पीडाइ होइन, रोगलाई पनि मान्छेले कसैले त्यसै पछाइदिन्छ, कसैलाई असह्य लाग्न सक्छ नि त।
हजुर हजुर, एकदम एकदम। किन कसैको अलिकति खिँदा पनि एकदमै दुख्छ, कसैको चाहिँ धेरै खिँदा पनि के पनि होइन, उहाँहरू सहन सक्नुहुन्छ। अब त्यसमा चाहिँ अब खिएको छ तर उहाँ भनौँ न 4-5 किलोमिटर मजा जस्तो हिँड्नुहुन्छ, उहाँलाई त्योभन्दा बेसी चाहिँदैन भने सर्जरीमा रिस्क हुन्छ, त्यो रिस्क त्यो पेसेन्टलाई किन दिने होइन। सो हामीले डिसिसन अफ सर्जरी गर्ने बेला चाहिँ त्यो पेसेन्टको डिमान्ड अनुसार मात्रै गर्नुपर्ने हुन्छ। हजुर।
अहिलेको घुँडा अथवा तपाईँको जोर्नीहरूको प्रतिस्थापन नि पछिल्लो 10 वर्ष यता कति व्यवस्थित, कति वैज्ञानिक भएको छ?
यो त धेरै अब घुँडा रिप्लेसमेन्ट या कुनै जोइन्ट रिप्लेसमेन्ट, अब जोइन्ट रिप्लेसमेन्ट हाम्रो father of arthroplasty Sir John Charnley हो होइन। उहाँ 1950sमा हिप रिप्लेसमेन्ट पहिला उहाँले सुरु गर्नुभएको, त्यसैले उहाँलाई चाहिँ क्विनले पनि नाइट गर्नुभयो, सर जोन चार्नली भन्छ। 1950sबाट त्यो बेलाको प्रिन्सिपल र अहिलेमा ग्रेजुअल चेन्ज भएको छ। जस्तो नी रिप्लेसमेन्ट पनि भनौँ 1940s 50sमा सेयर्स भन्नेले उहाँ सुरु गर्नुभएको हो। अब त्यो बेला एउटा चाहिँ मेटलर्जीको डिफ्रेन्स हो, कुन मेटल हामी चलाउँदैछौँ त्यसमा डिफ्रेन्ट हो। स्टिल चलाउने, अहिले हामी बढी जति मेटल चलाउने भनेको कोबाल्ट क्रोम र टाइटेनियम हो होइन। निमा माथि थाई बोनमा कोबाल्ट क्रोम, तल टाइटेनियम या दुइटै कोबाल्ट क्रोम हुन्छ। कोबाल्ट क्रोम एउटा एकदमै हार्ड मेटल हो र वेयर एन्ड टेयर कम हुन्छ त्यसमा होइन।
कम्पेयर टु स्टिल त्यो हुन्छ। स्टिलमा पनि धेरै किसिमको मेटलर्जी आएको छ त्यसको। अनि जस्तो हिप रिप्लेसमेन्टमा यो भन्दा पनि अब सेरामिक आएको छ। सेरामिक चाहिँ ब्रिटल हो र सेरामिक भनेर हाम्रो कप प्लेट सेरामिक हो होइन, तर हिपमा राख्ने त्यो स्पेसल टाइप अफ सेरामिक हो, एलुमिना या जर्कोनिया भन्छ होइन, त्यस्तो कि त्यो एकदमै हार्ड सेरामिक हो। यो चाहिँ म फ्रेन्च पिपल फ्रान्सबाट निक्लेको यो कुरो हो। अब हिपमा सर जन चार्नलीको टाइम र अहिलेमा उहाँको अप्रोच इन्टु the hip चाहिँ हामी हड्डी काटेर जाने अप्रोच थियो। अहिले हामी हड्डीलाई नकाटिकन पनि जान्छौँ होइन, पछाडिबाट अगाडि पनि डिफ्रेन्ट अप्रोचेस हो, अप्रोच चेन्ज भएछ। अहिले नयाँ अप्रोचमा त एकदम मिनिमल इन्भेसिभ सानो ओपनिङबाट पनि गरिन्छ। त्यसले गर्दा के हुन्छ, हाम्रो हिप रिप्लेसमेन्टमा मेन प्रब्लम अब रिस्क त धेरै किसिमको छ, तर हामीले मेन सोच्नुपर्ने कि जोड्नी राख्यो जोड्नी फुस्केर गयो, डिस्लोकेसन हुने। सो त्यसलाई काउन्टर गर्नको लागि हाम्रो यो अप्रोचबाट पनि धेरै फरक हुन्छ। अब नी रिप्लेसमेन्टमा पनि सिमिलरली मेटलर्जी र हाम्रो माथि मेटल, थाई बोनमा तल मेटल भयो, तर बिचमा चाहिँ प्लास्टिक हुन्छ। अब इम्प्रुभमेन्ट भएर जाने चाहिँ त्यो प्लास्टिकको क्वालिटी हो। अब हजुरले यो सुरुमा सर जन चार्नलीले चलाउँदा टेफ्लन चलाउनु भएको छ। अब टेफ्लन त एकदम एकैचोटि घिसेर जाने हो, तर अहिले हामीले चाहिँ हाइली क्रसलिङ्क पोलिइथिलिन भनेर चलाउँछौँ होइन। पहिला चाहिँ ultra high molecular weight polyethylene थियो, त यो हाइली क्रसलिङमा चाहिँ त्यो एकदमै कडा वेयरसँग रेजिस्टेन्ट हुन्छ, त्यो रेजिस्टेन्स। सो त्यसले गर्दा चाहिँ यो quality and longevity of the implant चाहिँ बेसी हुन्छ। अनि त्योसँग मात्रै होइन, अहिले रिसेन्टली एकदमै आइरहेको चाहिँ रोबोटिक्स हो। रोबोटिक्सले गर्दा हामीले त्यो जोड्ने ठाउँमा राख्ने चाहिँ एकदमै त्यसको एक्युरेसी मच बेटर हुन्छ, तर त्यसले गर्दा चाहिँ लङ टर्म आउटकम कति फरक हुन्छ भने त्यो डेटा निक्लेको छैन। सो हामीलाई लङ टर्म आउटकम थाहा छैन, किन यो रोबोटिक्स त भर्खर सुरु भएको छ।
परीक्षण जस्तो
डेफिनेटली अब त्यो किनभने हामीले नि राख्ने बेला त हाम्रो जिउको एक्सेससँग मिल्नु पर्यो, त्यो रोबोटले त आइडेन्टिफाई गर्छ एक्सेस राम्ररी। त्यो गर्दा हामीले आँखाले हेर्ने भन्दा रोबोटको एक्युरेसी मो हुन्छ, किनभने सेन्सर्स युज गर्छ, सिटी युज गर्छ, यो सबै गरेर गर्छ। सो रोबोट्स पनि डिफ्रेन्ट टाइप्स अफ, फेरि रोबोट पनि डिफ्रेन्ट होइन, डिफ्रेन्ट कम्पनीको आफ्नो आफ्नो टाइपको रोबोट्सहरू आएको छ। सो यो सबै कुरो हामीले किन गरिरहेको छौँ ताकि त्यो जुन चाहिँ रिप्लेस गरेको त्यसको चाहिँ लाइफ चाहिँ लङ्गर पार्ने र पेसेन्टलाई बेटर पार्न कोसिसमा हो।
सामान्यतया 60 वर्ष उमेर कटेपछि कति प्रतिशत मानिसहरूमा चाहिँ यो समस्या देखिन्छ? घुँडाको, घुँडा खिने होइन, जोर्नीको
अब घुँडा खिने एटलिस्ट 50-60% मान्छेको त हुन्छ होला, आज पनि हुन्छ, एटलिस्ट त हुन्छ।
आधी मान्छेमा हुन्छ है। त्यसमध्ये पनि कति
त्यसमा सबैको सिम्टम हुन्छ भन्ने छैन कि, त्यसको मेबी 50% अन्दाजी त्यो हुन्छ।
हुँदैन।
अब तपाईँले युकेमा कति रिप्लेसमेन्ट हुन्छ वर्षमा भनेपछि अब युके त भनेपछि इङ्ल्यान्ड, वेल्स, स्कटल्यान्ड र नर्दर्न आयरल्यान्ड भयो, त्यतिमा approximately hip replacement around I think last इयरको data 75,000 जति थियो, knee replacement around 82,000। त्यहाँको पपुलेसन त धेरै होइन, तर पनि रिप्लेसमेन्ट चाहिँ क्वाइट अ लट हो नि होइन। एक वर्षमा 80,000 नि रिप्लेसमेन्ट हुनु र हिप रिप्लेसमेन्ट नियरली 75,000 हुनु अप्रोक्सिमेटली त्यति हुनु भनेको। सो यो प्रब्लम बढ्दै मान्छेको पपुलेसनसँग मात्रै होइन कि हामी अब धेरै जिउन थालेको छौँ। एज पहिलाको लाइफ स्प्यान नेपालमा कति 40 इयर्स थियो होइन, अहिले उमेर होइन
उमेर समयअनुसारकै कुरा गर्ने हो भने 2007 सालमा 27 वर्ष थियो सर्वरायो, 46 सालमा 54 वर्ष थियो, अहिले 72 वर्ष छ।
होइन त्यो भएछ। भनेपछि जति हामी भनेपछि यङ्गर ग्रुप मान्छेभन्दा ओल्डर ग्रुप मान्छे बेसी भयो भने जति उमेर भयो त्यो घुँडा खिने प्रब्लम आउँछ। भनेपछि हाम्रो रिप्लेसमेन्टको डिमान्ड त्यही अनुसार बढ्छ। किनभने इभन बाहिरतिर युरोपमा हेर्नुहोस् या चाहिँ जापानमा हेर्नुहोस्, एल्डरली ग्रुप चाहिँ बेसी, ओल्डर ग्रुप बेसी छ नि त अहिले यङ्गर ग्रुपभन्दा, किनभने उहाँहरूको चाहिँ अब बर्थ रेट कम हुँदैछ होइन, अनि उनीहरूको लाइफ लङ्गेभिटी बेसी हुँदैछ। त्यही अनुसार चाहिँ अब
जापानले भर्खरै 99 वर्ष उमेर कटेकाहरूको सङ्ख्या सार्वजनिक गरेको थियो नि, कति हुनुहुन्छ भनेर।
त्यही हुन्छ। सो उहाँहरूको त अब जापानमा त इभन त्यो एजमा पनि बाहिर क्याफेहरूमा काम गरिरहेको हुन्छ होइन। सो त्यो अब यो रिप्लेसमेन्टको डिमान्ड चाहिँ बेसिकली किनभने हामी अझै लामो जिउन थालेकोले यो प्रब्लम आएको भनौँ न।
यो नी र हिपको रिप्लेसमेन्ट गर्ने यो प्रक्रिया छ नि, यो त सर्जरी नै हो नि होइन?
हजुर, सर्जरी।
यो प्रक्रियाको सुरुदेखि अन्तिमसम्मको सबै प्रक्रिया बताइदिनुहोस् न।
अब एउटा त नी या हिप रिप्लेसमेन्ट गर्नको लागि एउटा चाहिँ अब मेडिकली फिट हुनु पर्यो। पहिला त बिरामीले बुझ्नु पर्यो के हुँदैछ, राम्रो कुरो के हो, नराम्रो कुरो के हो, र पेसेन्टले मलाई यो जरुरत छ कि छैन, पेन कति छ, मेरो क्वालिटी अफ लाइफलाई कति असर भएछ, त्यो पहिला डिसिसन हुनु पर्यो। अनि त्यो डिसिसन हुनको लागि ओभरनाइट गर्ने होइन, फ्यामिलीसँग बसेर कुरा गर्यो, आफूले से 1 मन्थ 2 मन्थ चाहिँ फिजियो गर्दा आफूलाई कति प्रब्लम भएछ त्यो हेर्नु पर्यो। अनि त्यो भएपछि तब चाहिँ अब रिप्लेसमेन्ट गर्ने कि भनेर एउटा क्वेसन लिएर डक्टर कहाँ जानु पर्यो होइन। अनि त्यो गइसकेपछि अब डक्टरसँग अब एक्सरे गरिन्छ, जाँच गरिन्छ, उहाँ हिँड्न सक्ने अवस्था कस्तो छ, लट्ठी लिएर हिँड्नु परेछ कि यत्तिकै हिँड्नु परेछ कि, र नाइट सुत्ने बेला पनि दुखाइ छ कि होइन। सो यो सबै सिम्टम्सहरू लिएर बिरामी आइन्छ। त्यसपछि चाहिँ बिरामीलाई हामीले अब रिप्लेसमेन्ट गर्ने भनेर एउटा डिसिसन भइसकेपछि तब चाहिँ त्यो डिसिसन पछि नम्बर 2 क्वेसन हुन्छ, पेसेन्ट फिट हुनुहुन्छ कि हुनुहुन्न होइन। फिट हुनको लागि मुटुको रोग, फोक्सोको रोग, अब रिस्क कति छ, किनभने अब कुनै पनि रिप्लेसमेन्टको रिस्क भनौँ न, ब्लिडिङ हुन सक्ने, इन्फेक्सन हुन सक्ने, 1% चान्स अफ इन्फेक्सन छ। डायबेटिकमा नियरली 2 to 3% chance of infection छ। इन्फेक्सन भइदियो भने त भएको कुरो सबै निकाल्नु पर्ने हुन्छ होइन। सो it's major issue हुन्छ त्यसमा। सो यो यस्तो किसिमको रिस्कहरू भएकोले हामीले जहिले पनि पेसेन्ट कति चाहिँ फिट हुनुहुन्छ, सो एउटा कार्डियाक ओपिनियन चाहियो, पल्मोलोजी ओपिनियन चाहियो होइन। र युजली चाहिँ अब इन्फेक्सनको रिस्कको लागि चाहिँ म युजली हामीलाई सबभन्दा डर लाग्ने कुरो चाहिँ MRSA हो, मेथिसिलिन रेजिस्टेन्ट स्ट्याफ अरियस हो। त्यो चाहिँ एकदम लो ग्रेडमा हाम्रो स्किनमा हुन्छ। युजली चाहिँ अब बाहिरतिर चाहिँ ओल्ड एज होमहरूमा हुन्छ, त्यो एउटाले अर्कोलाई सारेर बसे हुन्छ। त त्यो अर्गनिजम छालामा छ भने युजली चाहिँ म उहाँलाई त्यसको लागि ट्रिट गरिसकेपछि मात्रै अनि गर्नु, किनभने म चाहिँ नाकबाट अनि एक्जिला र ग्रोइनबाट चाहिँ हामी कल्चर स्वाब लिएर त्यो अर्गनिजम जिउमा छ कि छैन हेर्नुपर्छ। अनि त्यो अर्गनिजम छ भने हामीले अब क्लोरेक्सिडिन वास, म्युपिरोसिन नाकमा लगाउने, त्यस्तो गरेर ट्रिट गरेर अनि फेरि कल्चर नेगेटिभ भएपछि मात्रै अनि हामीले सर्जरी सोच्नुपर्ने हुन्छ। सो फिट पनि, सो फिटनेस त्यो हेरिसकेपछि तब चाहिँ त्यो बेला जब पर्खिने बेला चाहिँ अगाडिदेखि नै फिजियो गर्नु जरुरी हो। अपरेसन गरे पनि नगरे, किन मसल जसको बलियो हुन्छ त्यो आउटकम बेटर हुन्छ, अर्ली रिकभरी हुन्छ पेसेन्टको। मसल कमजोर छ भने रिकभरी स्लो हुन्छ। सो यो चाहिँ प्रेपरेटरी चिजहरू हो। अनि त्यसपछि चाहिँ सर्जरी जान त अब अपरेसन थिएटरमा त त्यसको डिटेल्स त अब भन्नु अर्कै कुरो भयो होइन।
यो चाहिँ शल्यक्रियामा जानुपर्ने अवस्था हो, तर हिपको प्रारम्भिक दुखाइबाटै शल्यक्रियामा जानु नपर्ने त्यसका रोकथामका उपायहरू चाहिँ फिजियोथेरापीहरू बाहेक अरू के के हुन सक्छन्?
अब फिजियोथेरापी हामी एभिडेन्स रिसर्च अनुसार पेन म्यानेजमेन्ट, पेन किलर्स र फिजियोथेरापी हो। जस्तो हिप खिएर गयो भने हामी बटक्सको मसलहरू बलियो पार्ने, थाइको मसल बलियो पार्ने, सिमिलरली निको लागि पनि त्यही हो। त्योसँग अब बजारमा धेरै किसिमको दबाईहरू आएको छ होइन। अब कतिले चाहिँ ग्लुकोसमिन, कन्ड्रोइटिन, कोलाफ्लेक्स, यिनीहरू धेरै कुरो दबाईहरू छ। यिनीहरू चाहिँ दबाई भन्न पाइँदैन, यो चाहिँ फुड सप्लिमेन्ट हो। जस्तो एट वान पोइन्ट मैले हजुरलाई चाहिँ NICE guidelines, NICE British guidelines होइन, त्यो नाइसले गर्छ, गाइडलाइन्स बनाउँछ। अस्टियोआर्थराइटिस निमा चाहिँ you can use glucosamine, that was the statement होइन। तर अहिले चाहिँ do not use glucosamine छ होइन। सो के किन भन्छ भने कस्ट इफेक्टिभ हुनुपर्ने। हजुरले 100 रुपियाँ तिर्नुभयो भने कमसेकम 20 रुपियाँ त फिर्ता हुनु पऱ्यो होइन। त्यो दबाईको असर तपाईँलाई आउनु पऱ्यो। त्यो असरै आएन भने त it's useless त्यो चलाउनु। सो कति ट्याब्लेट्सहरू मार्केटमा छ, अब मेबी धेरै डक्टर्सहरू मेरो ओपिनियनसँग म्याच नहोला, तर अब एभिडेन्सले यो देखाएको छ कि त्यो दबाईहरूको खास काम छैन, त्यसलाई म पाचकै भन्छु हजुर होइन। त्यसैले त्यो हिसाबमा या चाहिँ प्लासेबो थेरापी भनौँ न, कतिलाई ए मैले खाँदा चाहिँ मलाई राम्रो भयो जस्तो छ भने बढी जति म त्यो प्लासेबो भयो त्यो।
मनोविज्ञानको कुरा हो त्यो त,
अब त्योसँग अब आजकल इन्जेक्सन्सहरू छ होइन। अब पहिलादेखि आइरहेको इन्जेक्सन त स्टेरोइड इन्जेक्सन हो। स्टेरोइड इन्जेक्सनले सुन्निन कम गर्ने, पेन कम गर्ने हो। कसैलाई एक दिन पनि टिक्दैन, कसैलाई एक वर्ष पनि टिक्छ। सो त्यो भन्न गाह्रो छ। अब त्यसले त्यो स्टेरोइड इन्जेक्सनले खिएकोलाई निको पार्ने होइन। सो निको पार्नको लागि भनेर फेरि अरू दबाईहरू निक्लिन थाल्यो होइन। जस्तो हाइलोरोनिक एसिड भन्ने, हाइलोरोनिक एसिड एउटा केमिकल हो हाम्रो जोड्नीको झोलमा हुने त्यो। अनि त्यो अब म एज अ जुनियर रेजिस्ट्रार हुने बेला हामीले त्यो हप्ता हप्तामा लगाउँथ्यौँ। अहिले युकेमा चलाउनु पाउँदैन त्यो होइन, किन त्यसको आउट राम्रो छैन। त्योसँग तर त्यो कुरो नेपालमा अझै पनि छ, त्यो छ। अब त्यही चिज hyaluronic acid, high molecular hyaluronic acid भनेर आएको छ अहिले, त्यो झन्डै 25,000 पर्छ होइन। अब कतिले चलाएर मलाई राम्रो भयो जस्तो छ भन्छ, त्यो चाहिँ अब ग्रेड 1 ग्रेड 2 खिएकोलाई छ, अर्ली स्टेजेसलाई खिएकोलाई चलाउने भन्छ। तर मेरो क्वेसन हुन्छ अर्ली स्टेजेसलाई इन्जेक्सन नै चाहिन्छ कि चाहिँदैन होइन। भनेपछि त्यो प्लासिबो थेरापी हुनसक्छ। अब मलाई इभन एभिडेन्सले त्यसमा त्यति देखाउँदैन, तर त्यो चलिरहेछ होइन। अब त्यो इन्जेक्सन इभन अब जस्तो कतिले चाहिँ अमेरिकामा लिएर आएछ, जर्मनीमा लिएर आएछ, अब त्यसले 6 महिना टिकाउँछ कि कति टिकाउँछ, अब त्यो अब भगवान्लाई मात्रै थाहा छ त्यो कति चाहिँ टिकाउँछ त्यसले होइन। अब थर्ड किसिमको दबाई जुन चाहिँ अब यो सबै प्रिभेन्ट गर्ने पिआरपी भनेर अब आजकल हजुरले पनि सुन्नुभएको होला, प्लाज्मा दिने भने होइन, प्लेटलेट रिच प्लाज्मा दिने, त्यो चाहिँ अब रगत लिएर त्यसलाई सेन्ट्रिफ्युज गरेर अनि त्यसको चाहिँ सेतो भाग त्यो दिने हो, त्यसमा चाहिँ ग्रोथ फ्याक्टर्सहरू हुन्छ। त्यो ग्रोथ फ्याक्ट त्यसमा पनि राम्रो एभिडेन्स अहिलेसम्म छैन। धेरै खिएको सिभियर लेभललाई त खासमा त्यसले कामै गर्दैन। ग्रेड 1 ग्रेड 2लाई भन्छ, त ग्रेड 1 ग्रेड 2लाई भनेपछि अब त्यो ग्रेड 1 ग्रेड 2लाई चाहिन्छ कि चाहिँदैन त्यो क्वेसन फेरि त्यो आउँछ। अब लास्ट अहिले एकदमै चलिरहेको जुन चाहिँ अमेरिकामा भन्छ, अहिले नेपालमा मैले अस्ति एडभर्टिजमेन्ट पनि कहाँ देखेको थिएँ, तर I don't know, मलाई एक्ज्याक्टली थाहा छैन। स्टेम सेल भन्छ। स्टेम सेल्स भनेको हाम्रो कुनै पनि सेल, जिउको सेलको आमा भनौँ न, जहाँबाट निक्लिएर आउँछ सेल्सहरू होइन। अब त्यो चाहिँ बोन म्यारोबाट निक्लिन्छ या चाहिँ हाम्रो फ्याटबाट निक्लिन्छ। स्टेम सेल दिएर चाहिँ केही एभिडेन्स छ भनेर निक्लेको छ, तर अब त्यो चाहिँ अब मेरो एक्सपिरियन्स त्यति छैन त्यसमा। तर के सो हामीले रिप्लेसमेन्ट भन्ने भन्दा अगाडि गर्ने कुरोहरू चाहिँ यो सबै कुरो हो होइन। तर कुनै पनि प्रब्लममा धेरै ट्रिटमेन्ट छ भने कुनै पनि ट्रिटमेन्ट ठिक होइन।
किनभने रामबाण हुनु पर्यो नि त, अचुक अस्त्र भए त एउटैले काम गर्छ नि त।
रामबाण हुनु पर्ने होइन। सो कुनै पनि 100% हुनै सक्दैन, तर एभिडेन्सले देखाएअनुसार फिजियोथेरापी एकदम त्यसले हेल्प गर्छ। किन मसल कमजोर भइदियो भने हिँड्न गाह्रो हुन्छ। किन घुँडा फेर्ने भनेको पनि के हो, हामी गाडीको चक्का फेर्ने हो, इन्जिन त होइन।
त्यो कति बेर कति अंश फेर्ने हो त्यो हिप भनौँ अथवा निको?
अब नीलाई चाहिँ खासमा भन्यो भने रिसर्फेसिङ भने त माथि त्यसको सेपमा काटिन्छ अनि त्यही अनुसार टाँस्ने हो। एउटा स्पेसल सिमेन्ट हुन्छ, हामी सिमेन्टेड इम्प्लान्ट पनि आउँछ, अनसिमेन्टेड इम्प्लान्ट पनि आउँछ, त्यसको मेकानिजम डिफ्रेन्ट छ। त बढी जति चलाउने हामीले निमा चाहिँ सिमेन्टेड, नेपालमा चलाउने सिमेन्टेड इम्प्लान्ट हो। अनसिमेन्टेड इम्प्लान्ट महँगो पनि एकदम महँगो हुन्छ। अनि त्यो चाहिँ खालि अब जस्तो यो गोलो छ भने गोलोको सर्फेसमा हामीले काट्ने एउटा स्पेसल जिग्सहरू, इन्स्ट्रुमेन्ट्सहरू हुन्छ, अनि एक्ज्याक्टली त्यसरी काटिन्छ त्यसलाई। अनि त्यो काटेर अनि माथि क्याप लगाए जस्तो लगाइन्छ। अब तर हिपमा चाहिँ अलि डिफ्रेन्ट छ। हिपमा चाहिँ त्यसको जुन चाहिँ सकेट हो, सकेटलाई चाहिँ सेभ गरिन्छ र त्यसमा चाहिँ हामीले कप नयाँ हाल्छ, मेटल या प्लास्टिक कप हाल्छ। तर तल थाई बोनमा चाहिँ त्यो नेकमा गएर काटिन्छ। अनि नेकमा गएर काटेपछि अनि त्यस्तै सेपको एउटा भनौँ न कस्तै त्यो थाई बोनभित्र नै घुसाउनु पर्ने हुन्छ। त्यो चाहिँ त्यो मात्रै ठाउँ हो कि जहाँ हामीले काटेर सिँगै हाल्नुपर्ने त्यस्तो हुन्छ। त अरू चाहिँ रिसर्फेसिङ सर्फेस मात्रै चेन्ज गर्ने हुन्छ।
तपाईँले प्रतिस्थापन गरेको चाहिँ बडीमा कति वर्ष टिक्छ, त्यसले कति वर्ष काम गर्छ?
अब एभिडेन्सले देखाएअनुसार चाहिँ 95% for 10 years, 90% for 15 years and 80% for 20 years. So यो एभिडेन्सले यो कुनै पनि हजुरले जोइन्ट रेजिस्ट्री हेर्नु जस्तो युकेमा
एकपटकभन्दा धेरै पटक प्रतिस्थापन गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, मिल्छ।
ए मिल्छ।
त्यसलाई रिभिजन, त्यसै रिभिजन गर्नु मिल्छ, तर जुन चाहिँ प्राइमरी सर्जरीको आउटकम जस्तो रिभिजन सर्जरीको आउटकम अलिकति त्यतिसम्म राम्रो नहुन सक्छ, अलिक पुवर, अलिकति विकर हुन सक्छ।
तपाईँले जीवनमा कति गर्नुभयो होला?
अब त्यो नम्बर्स त एक्ज्याक्टली अब फ्रम रेजिस्ट्रार, म रेजिस्ट्रार लेभलबाट नै म झन्डै 2006बाट रेजिस्ट्रार भएको हो होइन, 2013सम्म युकेमा थिएँ। सो हामीलाई त्यहाँ ट्रेनिङ गराउँदा हरेक टुक्रा टुक्रा सुरुमा गराउने हो होइन, ओपन गराउने हो, एउटा ए लेभल त्यसरी गऱ्यो भने त धेरै हुन्छ। अब सिङ्गल गऱ्यो भने अब नेपालमा मेरो प्र्याक्टिसमा एकदम धेरै पनि छैन, तर अब युके समेत गरेर गऱ्यो भने त कपाल अफ हन्ड्रेड्स त भयो होला।
अब अन्त्यतिर चाहिँ यो त हाड अथवा घुँडा जोर्नीमा देखिने समस्या, समस्या पश्चात प्रतिस्थापन, त्यसको प्रक्रिया, त्यसको आयुको कुरा भयो। हाड जोर्नीलाई सुरक्षित राख्न, तुलनात्मक रूपमा मजबुत बनाउनलाई तपाईँ हरेक परिवारका सदस्यहरूलाई के सुझाव दिनुहुन्छ?
अब मैले सुरुमा भने जस्तै एउटा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ एक्सर्साइज, फिजियोथेरापी, हिँड्ने बानी चाहिँ उमेर गए पनि छोड्नु हुँदैन। जति हिँड्यो हड्डी कडा हुँदै जान्छ। अनि खानासँग सम्बन्धित हो, न्युट्रिसनमा अब प्रोटिन डायट हो, जति हामी उमेर हुँदै गयो प्रोटिन हामीलाई चाहिन्छ र एल्कोहल स्मोकिङहरू ग्रेजुअली कम, त्यो चाहिँ अभोइड गर्ने, मसल्सहरू बिल्डअप गर्ने। अब हामीले हड्डीको दुई भाग हुन्छ, एउटा चाहिँ मिनरल भाग हो, क्याल्सियम फस्फेट हो, त्यो 60% त्यसमा हुन्छ र 40% चाहिँ हाम्रो नन मिनरल भनौँ, जस्तो कोलाजन भयो, प्रोटिन्सहरू भयो होइन। अब मिनरल भागलाई कन्ट्रोल गर्ने भनेको यो भिटामिन डी हो। सो त्यसैले हामीले भिटामिन डी चाहिँ सफिसियन्ट हुनुपर्छ। आजकल भिटामिन डीले को डेफिसियन्सीले गर्दा धेरै कुरो हुन्छ भनेर पनि आएको छ होइन, starting from even depression on to cancer होइन, यो सबैसँग पनि सम्बन्धित छ भिटामिन डी भन्छ। तर हड्डीको हिसाबमा चाहिँ त्यो इम्पोर्टेन्ट छ। भिटामिन डी नभइकन क्याल्सियमलाई आन्द्राबाट भित्र ल्याउने मान्छे नै भिटामिन डी हो, अनि त्यो ल्याएर हड्डीमा, so vitamin D calcium appropriate हुनु पऱ्यो, क्याल्सियम रेगुलरली खानु पऱ्यो। या चाहिँ सबभन्दा राम्रो त खानाबाट लिनु सक्नुभयो भने त सबभन्दा राम्रो हो, दबाई मात्रै भन्दिनँ म। अब खानामा अब जस्तो हामीलाई हाम्रो एजलाई 750 मिलिग्राम्स अफ क्याल्सियम चाहिन्छ भने झन्डै आधा लिटरभन्दा बेसी दुध चाहियो, दुध, दही, चिज होइन, त्यस्तो चाहियो। त्यो खानुहुन्न या दुध क्याल्सियम दुध खाने प्रब्लम छ भने अरू सोर्सबाट लिनु पऱ्यो या चाहिँ ट्याब्लेट्सबाट लिनु पऱ्यो। अब प्रेग्नेन्सी टाइममा भनौँ झन्डै 1500 मिलिग्राम चाहिन्छ, या चाहिँ बच्चा जन्मिसक्यो ल्याक्टेसन टाइममा झन्डै 2000 मिलिग्राम चाहिन्छ। त्यस्तो बेला त क्याल्सियम लिनैपर्छ होइन। सो एक्सर्साइज र good nutritious diet, alcohol smoking avoid गर्नु। I think कन्साइजमा एउटा सेन्टेन्समा भन्ने भए म यति भन्थेँ होला।
जीवनशैली, खानपान होइन, सूर्यको किरण त्यो पनि पर्याप्त, र के खाने के नखाने भन्ने कुरामा ध्यान दिने।
किरण हो, नखाने I think exercise चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो हो, एक्टिभिटी एकदमै इम्पोर्टेन्ट कुरो।
यसको नसाको पनि कुरा गरेको थियो, के छ यसको नसा योसँग सम्बन्धित?
नसा भनेको खासमा गर्ने जस्तो अघि पनि न्युरोलोजिस्ट या न्युरोसर्जनले हो होइन। हामी अर्थोपेडिक्समा चाहिँ खालि अब जस्तो ढाडको स्पाइन सर्जन्सहरू अर्थोपेडिक्सको हुन्छ, म स्पाइन सर्जन होइन। उहाँहरूले चाहिँ ढाडको नसाहरूको ट्रिटमेन्ट बेसी उहाँहरूले गर्छ, मैले गर्ने होइन। तर जस्तो हात र खुट्टामा भएको नसाहरूको केही प्रब्लम छ भने पेरिफेरल नर्भ्स भन्छौँ, जस्तो त्यस्तोमा चाहिँ हामीले पनि कहिलेकाहीँ to a certain extent, 100% त हुँदैन, त सर्टेन एक्सटेन्ट चाहिँ अर्थोपेडिक्सले पनि यसमा ट्रिटमेन्ट गर्छ। जस्तो अब हातमा भयो कार्पल टनल आउँछ, यहाँ नसा हातमा नसा च्यापिने, एल्बोमा नसा च्यापिने क्युबिटल टनल हुन्छ, त्यस्तोमा चाहिँ अब अप्पर लिम्ब अर्थोपेडिक सर्जन्सहरूले त्यसमा अपरेट गर्छ होइन। त्यो सो नसा चाहिँ त्यो लेभलमा नसाको कुरो भनिन्छ हजुर।
हस्, हामीसँग हुनुहुन्थ्यो हिप तथा नी प्रतिस्थापन विशेषज्ञ डाक्टर शैलज रञ्जितकार। स्वास्थ्यको कुराको आजको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।